मानिसले 150 वर्षसम्म सामान्य जीवन बिताउन सक्छन्? के मानिसको अमर हुने चाहना कहिले पूरा होला? यो प्रश्न अहिले विश्वभर सोधिन थालिएको छ र यो एकाएक आएको पनि होइन। विश्वका दुई शक्तिशाली देशका शक्तिशाली नेताबीच अमर रहने विकल्पबारे कुराकानी भएपछि यसको विश्वभर चर्चा भइरहेको छ। बेजिङमा चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमर रहने विकल्पबारे कुराकानी गरेको खुलेको छ। उनीहरूबीच भएको गोप्य कुराकानी माइक्रोफोनमा रेकर्ड भएपछि यो छलफल चर्किएको हो। बुधबार जब भ्लादिमिर पुटिन चिनिया राष्ट्रपति सी जिनपिङसँग काँधमा काँध मिलाएर हिँडिरहेका थिए, लाइभ टेलिकास्ट माइकले उनीहरूको कुराकानी कैद गर्यो, जसमा दुवै नेताबीच मानव अङ्ग प्रत्यारोपण र 150 वर्षसम्म मानिस बाँच्ने सम्भावनाबारे छलफल भएको थियो। बुधबार पुटिन, सी जिनपिङ र उत्तर कोरियाली तानाशाह किम जोङ उन दोस्रो विश्वयुद्ध समाप्त भएको 80 वर्षको सम्झनामा बेजिङमा आयोजित सैन्य परेडमा हिँडिरहेका बेला उक्त कुराकानी रेकर्ड गरिएको थियो। चीनको राज्य प्रसारक सीसीटीभीले समाचार एजेन्सी एसोसिएट प्रेस र रोइटर्सको साथसाथै विश्वव्यापी मिडिया आउटलेटहरूमा घटनाको प्रत्यक्ष प्रसारण गरेको थियो। सीसीटीभीले यो कभरेजलाई टिभीमा 40 करोड भन्दा बढी पटक हेरिएको बताएको छ, जबकि अनलाइनमा 1.9 अर्ब पटक हेरिएको थियो। पुटिन र सी जिनपिङ टियान्जिन स्क्वायरको मञ्चमा पुग्दा पुटिनका दोभाषेले चिनिया भाषामा भनेका छन्, बायोटेक्नोलोजी निरन्तर विकास भइरहेको छ, मानव अङ्गहरू लगातार प्रत्यारोपण गर्न सकिन्छ। तपाई जति लामो समय बाँच्नुहुन्छ त्यति नै जवान रहनुहुनेछ र अमरता पनि प्राप्त गर्न सक्नुहुन्छ। यसको जवाफमा सी जिनपिङले भने, केही मानिसहरू यस शताब्दीमा मानिस 150 वर्षसम्म बाँच्न सक्ने अनुमान गर्छन्। यस कुराकानीका क्रममा किम जोङ उन मुस्कुराउँदै पुटिन र सीलाई हेर्दै थिए। सीसीटीभीबाट प्रसारण भएको भिडियोमा पुटिनले रुसी भाषामा स्पष्ट रूपमा बोलेको सुन्न सकिँदैन। तर पुटिनले पछि आफू र चिनिया राष्ट्रपति बीच बुधबार यस विषयमा छलफल भएको पुष्टि गरे। बेजिङमा पत्रकारहरूले लिक भएको कुराकानीबारे सोद्धा पुटिनले भने, मलाई लाग्छ कि हामी परेड हेर्न गएका बेला अध्यक्षले यस विषयमा कुरा गर्नुभएको हो। स्वास्थ्य सुधारका आधुनिक साधनहरू, चिकित्सा उपकरणहरू, अङ्गहरू प्रतिस्थापन गर्ने शल्यक्रियाहरू पनि मानवतालाई आशा दिन्छ कि सक्रिय जीवन आजको भन्दा फरक तरिकामा जारी रहनेछ। यसमा अमेरिकी पत्रिका the New York टाइम्सका अनुसार पुटिन र सीले कुराकानी गर्दा उनीहरूको माइक अन नै थियो, तर माइक अन छ भन्ने विषयमा पुटिन र सीले हेक्का नराखेको भनिएको छ। सीले अहिलेको प्रविधिको युगमा 70 वर्षको मान्छे पनि बच्चै हुने बताएका थिए। उहिले मानिसहरू मुस्किलले 70 वर्ष बाँच्थे, तर यो आधुनिक समयमा 70 वर्षमा पनि बच्चा नै हो, उनले भनेका थिए। जवाफमा पुटिनले मानव अङ्ग प्रत्यारोपण गरी मानिसलाई अमर बनाउन सकिने भनेका थिए। स्वास्थ्य विज्ञान सम्बन्धी प्रविधि धेरै विकसित भइसक्यो, तत्काल मानव अङ्ग प्रत्यारोपण गर्न सकिन्छ। अङ्ग प्रत्यारोपणले मानिसहरूलाई उनीहरूको उमेर भन्दा कमको देखाउँछ, अमरत्व नै पनि सम्भव हुन सक्छ, पुटिनले भनेका थिए। त्यसपछि सीले चाँडै नै मानिसहरूलाई 150 वर्षसम्म बाँच्न सक्ने र त्यो अनुसारको प्रविधिको विकास गर्न सकिने बताएका थिए। दुवैजनाले अनुवादक मार्फत एक अर्कालाई आफूले भन्न खोजेको कुरा बुझाइरहेका थिए। एकै लहरमा हिँडेका उत्तर कोरियाली नेता किम जोङले पनि उनीहरूको कुरालाई आफ्नो अनुवादक मार्फत बुझिरहेका थिए। किमले उनीहरूको कुरा चासो दिएर सुने पनि कुनै प्रतिक्रिया दिएनन्। दीर्घ जीवनबारे पछिल्लो समय पुटिनले अत्याधिक चासो देखाउँदै आएका छन्। उनले आफ्नो स्वास्थ्य मन्त्रालयलाई जीवन बढाउने विषयलाई मुख्य प्राथमिकता दिन निर्देशन दिएका छन्। रुसको प्रमुख ऊर्जा कम्पनी रोसआटमले अघिल्लो वर्ष मानव अङ्ग प्रिन्ट गर्ने प्रविधि विकास गरिरहेको जनाएको भनेर न्युयोर्क टाइम्सले लेखेको छ। तर वैज्ञानिकहरूले अङ्ग प्रतिस्थापन मार्फत मात्र जीवन दीर्घ बनाउन सकिने कुनै प्रमाण नभएको बताएका छन्। मानवीय मस्तिष्क भने उमेरसँगै प्राकृतिक रूपमा परिवर्तन भइरहने भएकाले त्यसको विकल्प नभएको भनिएको छ। पुटिन र सी दुवै 72 वर्षका भए। यो संवादले उनीहरूमा अझै लामो समयसम्म सत्तामा रहने चाहना रहेको संकेत गरेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। चीनका शासकहरू सामान्यतया लामो समयसम्म बाँचेका छन्। अघिल्ला नेता देङ स्याओपिङको 92 वर्षको उमेरमा निधन भएको थियो भने उनका उत्तराधिकारी च्याङ चेमिन 96 वर्षसम्म बाँचेका थिए। पुटिनले भने 2020मा संविधान संशोधन गरी सन् 2036 सम्म सत्तामा रहन सक्ने व्यवस्था मिलाएका छन्। त्यति बेला उनको उमेर 83 वर्ष पुग्नेछ। कोभिड-19 महामारीका बेला उनले आफूलाई भेट्न चाहनेहरूलाई 2 सातासम्म क्वारेन्टिनमा बस्नुपर्ने शर्त समेत लगाएका थिए। यसले पनि उनको स्वास्थ्यप्रतिको असाधारण ध्यान रहेको देखाउँछ।